भाषा स्मारिका 2083 को विमोचन गरिदिन विनम्र अनुरोध गर्दछु।
समाज विकासमा विभिन्न भाषाभाषी र जात जातिहरूको धेरै ठुलो योगदान छ। भाषा संस्कृति देशको महत्त्वपूर्ण सम्पत्ति हो। भाषा र संस्कृति रहेन भने, संरक्षण भएन भने, अथवा भनौँ राज्यले त्यसलाई प्राथमिकतामा राख्न सकेन भने हाम्रा सम्पत्ति गुम्दै जानेछ र देशका विभिन्न भाषाभाषीहरूले संरक्षण राज्यले प्राथमिकतामा राखेको अनुभूति गर्न पाएका छैनन्। एउटा भाषा उत्पत्ति हुनको निम्ति सयौँ र हजारौँ वर्ष लाग्न सक्छ। मानव जीवनमा प्रयोगमा आएन भने त्यो बिस्तारै लोप भएर जान्छ। एउटा भाषा लोप हुनु भनेको देशको महत्त्वपूर्ण सम्पत्ति लोप हुनु हो। भाषा र संस्कृति त्यही भाषा बोल्ने जात जाति समुदायले मात्रै संरक्षण गर्न सक्दछ। यसबारे प्रदेश सरकार र हामी सबैको तर्फबाट ध्यान दिनुपर्ने विषय हो। अहिले हामीले सोचौँ, कतिवटा नेपाल भाषाबाट वर्षमा कार्यक्रम हुन्छ, कतिवटा तामाङ भाषाबाट सेमिनारहरू हुन्छ, कतिवटा सम्मेलनहरू हुन्छन्। हामी देख्न सक्छौँ अत्यन्त न्यून छ। विशेष गरिकन भक्तपुर, काठमाडौँ, मध्यपुर, किर्तिपुर, तोखा, बनेपा लगायतका ठाउँहरूमा नेपाल भाषा तःमुँज्या अथवा भनौँ विभिन्न सम्मेलनहरू समय समयमा हुने गरेको याद छ। मातृभाषाबाट कुनै पनि कुरा अभिव्यक्त गर्दा जति सजिलो हुन्छ, सहज हुन्छ, त्यति अर्को भाषाबाट गर्न कठिन हुन्छ। त्यसैले मातृभाषाप्रति सबै जात जातिको उत्तिकै माया र प्रेम हुन्छ। राज्यले सबै भाषाभाषीप्रति समान व्यवहार गर्नुपर्छ। सम्पूर्ण जनसङ्ख्याको बढी अथवा भनौँ नगरवासीहरूमा एउटै जाति या नेवार जातिको स्थायी बसोबास बढिरहेको हेर्ने हो भने त्यसमध्येको एउटा भक्तपुर जिल्ला, भक्तपुर नगर पनि हो। नेवारहरूको भाषा मात्र होइन, मूर्त र अमूर्त सम्पदाहरू संरक्षण भएको क्षेत्र पनि सायद यो भक्तपुर नगरपालिका नै हो। धेरैभन्दा धेरै नेपाल भाषाको संरक्षणको निम्ति भक्तपुर नगरपालिकाले नियमित रूपमा ख्वपको पाक्षिक प्रकाशन गरिरहेको छ। 2074 सालदेखि हालसम्म 180वटा अङ्क प्रकाशित भइसकेको छ। हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, स्थानीय पाठ्यक्रम मार्फत लिपि, नेवारी खानाका परिकारहरू, खेलकुद, संस्कृति, जुजुधौ लगायत नेपाल भाषाका विद्वानहरू र विज्ञहरूको जीवनीहरू पढाउने काम पनि भक्तपुर नगरपालिकाले सम्पूर्ण विद्यालयहरूमा गरिरहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरिकन भाषा र संस्कृति नै हाम्रो पहिचान हो। भाषा र संस्कृति रहेन भने, लोप भयो भने हाम्रो पहिचान मेटिनेछ। यसबारे सम्पूर्ण भाषाभाषीहरू गम्भीर हुनै पर्दछ। भक्तपुर नगरपालिकाले भाषा र संस्कृति संरक्षणको लागि हरेक वर्ष एकवटा बाजाको प्रतियोगिता पनि गर्ने गरेको छ, परम्परागत बाजा। यो वर्ष हामीले परम्परागत दाफाको प्रदर्शन गर्ने निर्णय गरिसकेका छौँ। जेठको मध्यतिर त्यो प्रतियोगिता हुनेछ। त्यति मात्र होइन, नेपाल भाषामा पढ्न चाहने धेरै विद्यार्थीहरूलाई हामीले उच्च शिक्षासम्म छात्रवृत्तिको बन्दोबस्त गरिरहेका छौँ। पिएचडीसम्म पढ्नको निम्ति नेपाल भाषा लगायत विभिन्न विषयमा हामीले छात्रवृत्ति दिँदै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, घर घरमा नेपाल भाषा बोल्ने मान्छेहरूको कमी हुँदै गयो भने हामीले चाहेर पनि त्यसलाई संरक्षण गर्न सक्दैनौँ। संस्कृति हामीले आफ्ना नयाँ पुस्ताहरूलाई सिकाउँदै गएनौँ भने त्यसको संरक्षण पनि सम्भव छैन। त्यसकारण हाम्रो भाषा, हाम्रो संस्कृतिप्रति हामी सबैले त्यतिकै संरक्षणको निम्ति काम गर्नु जरुरी छ। यो सरकारले गर्छ, यो प्रदेशले गर्छ, यो स्थानीय तहले गर्छ भनेर होइन, हामी सबैको जिम्मेवारी हो, हामी सबैको एउटा दायित्व हो। हाम्रो भाषा, हाम्रो संस्कृति हाम्रै देशको सम्पत्ति हो, त्यसलाई संरक्षण गर्नु साझा दायित्व हो। हामी सबै मिलेर संरक्षण गरौँ। भाषा दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना, बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
यसलाई नेपाली भाषालाई हामी भन्छौँ यो बागमती प्रदेशको नेवाः भाषा र तामाङ भाषा, यो दुईटा भाषालाई बागमती प्रदेश सरकारले 2080 सालमै यसलाई चाहिँ के छ भने यसलाई लागू गर्ने गरी अगाडि बढायो। 81 सालमा ऐन बन्यो र आज 3 वर्षदेखि निरन्तर हामी भाषा दिवस मनाइरहेका छौँ। यो गणतन्त्र, समावेशी लोकतन्त्र र यो सबैको सहभागिता यो व्यवस्था भनेको समावेशी हो, समानुपातिक हो, प्रतिनिधित्व हो, गणतन्त्र सबैको व्यवस्था हो, सबैको पहिचानलाई स्वीकार्ने व्यवस्था हो। प्रदेश भनेको पहिचान हो। त्यो पहिचान भनेको त्यो भूगोलको, जातको, त्यहाँको अग्राधिकार कसलाई दिने हो। यो गणतन्त्र र सङ्घीय लोकतान्त्रिक व्यवस्थामा मात्रै हरेक भाषाको एउटा चाहिँ के छ भने पहिचानलाई प्राथमिकता दिइन्छ, अग्राधिकार दिइन्छ। अन्य भाषाहरूको संरक्षण गर्ने, अन्य भाषाहरूलाई पनि सम्मान गर्ने, तर यो भाषालाई चाहिँ विशेष गरी यहाँको नेवार समुदायको र तामाङ समुदायको यो दुई भाषा चाहिँ यो बागमती प्रदेशको यो अग्राधिकार पाएको राज्यको कामकाजमा पनि यो भाषालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्छ भनेर गरिएको भाषा हो। यो भाषा दिवस किन मनाइयो अनि किन अग्राधिकार दियो भन्दाखेरि हाम्रो परम्परा, संस्कृति, हाम्रो पहिचानको जगेडा गर्नु राज्यको जिम्मेवारी हो, दायित्व हो। र त्यो परम्परा र संस्कृति र हाम्रो संस्कारलाई हामीले जगेडा गरेनौँ भने हामीले पुस्तान्तरण हुँदै हाम्रा चाहिँ भाषा र संस्कृतिलाई हस्तान्तरण गरेनौँ भने मानव सभ्यताको विकास सँगसँगै मान्छेको भाषाको विकास हुँदै गयो। तर भाषाको विकास हुँदै जाँदा आज नेपाली, आम नेपालीले बोल्ने भाषा यो चाहिँ यो मैले बोलिरहेको भाषा नेपालको आम नेपालीले बोल्ने भाषा हो। तर हाम्रो प्रदेशको अग्राधिकार पाएको भाषा भनेको नेवारी भाषा र चाहिँ के छ भने तामाङ भाषा यो प्रदेशको विशेष अग्राधिकार पाएको, यसलाई चाहिँ के छ भने पहिचानको रूपमा गणतन्त्रले, सङ्घीयताले, यो तीन तहको सरकारमा प्रदेशले यो पहिचानलाई स्वीकार गरेर यो फेरि भाषा आज हामी मनाइरहेछौँ। यो भाषा दिवस हाम्रो परम्परा र संस्कृति, हाम्रा मन्दिर, मठ मन्दिर, हाम्रो चाहिँ के छ भने नेवार सम्प्रदायको समुदायमा बसेर गुठी मनाउने, एकै ठाउँमा बस्ने, खाने परम्परा छ नि त। त्यस कारणले चाहिँ हाम्रो जात्रा छ, यो परम्परा हो। यो जात्रा गुठी हट्यो भने त हाम्रो नेवारी सम्प्रदायको त्यो पहिचानै हटिगयो नि। त्यस कारण तामाङको जुन ढ्याङ्ग्रो छ, नाच छ, झाँक्री छ, अनि हाम्रो भाषा छ, त्यसपछि हाम्रो चाहिँ के छ भने विभिन्न किसिमको संस्कार अनुसारको घ्यावा छ, विभिन्न अरू अरू हाम्रो पहिचानहरू छ त्यो, अनि हाम्रो गुम्बा छ, अनि हाम्रो नेवारी सम्प्रदायको चाहिँ अनि अर्कोको यो चाहिँ हाम्रो चाहिँ के छ भने त्यो चाहिँ के छ भने विभिन्न फल्चाहरू छ। त्यसको हामीले संरक्षण गर्ने राज्यको दायित्व हो। बागमती प्रदेश सरकारले यी सम्पूर्ण कुराको हाम्रो चाहिँ भाषा र संस्कृति र संस्कार परम्परालाई संरक्षण गर्नलाई हामीले गुम्बालाई, फल्चालाई, भाषालाई र त्यो चाहिँ के छ भने हाम्रो चाहिँ विभिन्न प्रदेशको मन्त्रालयबाट विभिन्न संस्कृति पर्यटन मन्त्रालय मात्रै होइन, सबै मन्त्रालयले बनाउने भौतिक पूर्वाधारमा अबको दिनमा र बनाइसकेको संरचनामा पनि अब नेवारी भाषा र तामाङ भाषा लेखेर शौचालयदेखि कार्यालयमा अबको दिनमा लेखेर अगाडि बढ्ने आज तपाईँहरूको बिचमा मैले प्रतिबद्धता दायर गरेँ। त्यसका लागि आवश्यक त्यो हाम्रो चाहिँ के छ भने परम्परा र संस्कृतिको जगेडा गर्न लाग्ने रकमको पनि हामीले त्यसलाई चाहिँ के छ भने बजेटमा व्यवस्था गरेर जानेछौँ।